नमस्कार सम्पूर्ण साथीहरूमा, म आज विशेष लाइभ लिएर फेरि तपाईँहरूको माझमा आइपुगेको छु। देशमा भइरहेको भ्रष्टाचारहरू, देशमा भइरहेको व्यथितिहरू हामी सम्पूर्णलाई अवगत नै छ। हामी सबैले बुझेकै छौँ, हामीले सबैले जानेकै छौँ के कस्तो भइरहेको छ, यो कसरी चलिरहेको छ देशमा, हामी सबैलाई अवगत नै छ। र आज म विशेष किन लाइभमा आएको छु भनेपछि सक्दो सबैले सेयर गरिदिनु होला है, सबै साथीहरूले सक्दो म सबै ग्रुपमा सेयर गरिदिनु होला। आज हामी जस्तो युवा है, यो देश बनाउने जिम्मा हामीले काङ्ग्रेसलाई रोजियो, माओवादीलाई रोजियो, राप्रपालाई रोजियो, एमालेलाई रोजियो, देश विकास हुन्छ। हामी जस्तो युवालाई खाडी मुलुकमा गएर काम गर्नु नपरोस्, त्यसै कारण हामीले उहाँलाई रोज्यौँ, देशको विकास हुन्छ भनेर साथ दियौँ, भोट पनि दियौँ हामीले। तर केही भएन, उल्टै हामीमाथि नै दमन, हाम्रो रगत पसिना चुस्ने काम भयो। हुँदा हुँदा आज एक नेपालीमाथि लगभग 46,000 रुपियाँको ऋण यो सरकारले टाउकोमा हालिदिएको छ, हाम्रो हालिसकेको छ सरकारले। यही क्रममा जुम्लाका एउटा 28 वर्षीय युवा, मभन्दा पनि कान्छो, आफ्नो सबै कुराहरू त्यागेर, सबै कुराहरूलाई भुलेर र युवामा जुन जोस हुन्छ, पार्टी गर्ने, घुम्ने, रमाइलो गर्ने, त्यो सबैलाई त्यागेर देशका लागि नेपालमा भ्रष्टाचारको जुन भ्रष्टाचार भइरहेको छ त्यो कम्ती, त्यसको अन्त्य गरौँ, नेपालमा शिक्षा फ्री होस्, रोजगारको अवसर होस् भनेर जुम्लाका एउटा युवा 28 वर्षीय ज्ञानेन्द्र शाही सर अगाडि आउनुभयो। उहाँको एउटा भिजन, उहाँको एउटा सपनामा हामी पनि साथमा साथ, हातमा हात मिलाएर हामी पनि अगाडि बढ्यौँ, अगाडि बढिसकेको छौँ। धेरै साथीहरू देश विदेशबाट धेरै साथीहरू जोडिसक्नु भएको छ हाम्रो नेपाल हामी नेपाली अभियानमा। किन? हामीलाई शिक्षा फ्रीमा, रोजगार फ्रीमा, नेपालमै रोजगारको सिर्जना होस्, जति पनि भ्रष्टाचारी छ सबैलाई जेलमा कोचौँ, त्यो हाम्रो लक्ष्य लिएर हाम्रो आदरणीय ज्ञान शाही सर अगाडि बढ्नुभएको छ र हामी उहाँलाई साथ दिएर हामी पनि लागि परेको छौँ। यसै क्रममा कुन कार्यालयमा कति भ्रष्टाचार भइरहेको छ, कुन निकायमा के भइरहेको छ, हामीहरूले खोज तलासी गऱ्यौँ, हिँड्यौँ हामीहरू। किनकि हाम्रो पसिनाको कमाइले सरकारी निकायहरूमा कर्मचारीहरूले सेलेरी थाप्नुहुन्छ। त्यसैको सिलसिलामा हामीहरू हाम्रो अभियान देश दौरामा निस्क्यो, आम सभामा निस्क्यौँ, 7 नम्बर प्रदेशमा पनि हामीले कार्यक्रम गऱ्यौँ, तपाईँहरू सबैमा जानकारी नै छ। 6 नम्बरमा पनि गऱ्यौँ, तपाईँहरूलाई जानकारी नै छ। 5 नम्बरमा पनि गऱ्यौँ, तपाईँहरूलाई जानकारी नै छ। त्यसै क्रममा हामीहरू छड्के हान्ने काम पनि गरिरहेको छौँ, छड्के हान्ने काम पनि हामीले गरिरहेको छौँ। त्यसै क्रममा छड्के हान्ने क्रममा बाँके जिल्लामा हाम्रा अभियन्ता केन्द्रीय सदस्य शिव प्रसाद सुवेदी सरलाई भेरी अस्पतालमा त्यहाँ भ्रष्टाचार भइरहेको छ, त्यहाँ अन्याय भइरहेको छ, त्यहाँ जातीय विभेद भइरहेको छ, त्यो कुरालाई लिएर उहाँले आवाज उठाउनु भयो। आवाज उठाउने क्रममा उहाँलाई भ्रष्टाचार किन भइरहेको छ, भ्रष्टाचार किन गरिएको छ भन्ने आवाज उठाउने क्रममा उहाँलाई सिडिओ साहबको आदेशमा प्रहरीको हिरासतमा राखिएको छ। कारण किन? किनकि उहाँले भ्रष्टाचार किन भइरहेको छ यहाँ, अनियमितता किन भइरहेको छ अस्पतालमा, किन जातीय विभेद भइरहेको छ, त्यो कुरा उठाउने कारणले गर्दा उहाँलाई त्यहाँको सिडिओ साहबले आदेश दिएर, प्रहरीलाई आदेश दिएर उहाँलाई हिरासतमा राखिएको छ। कहाँसम्मको देश, हामी बसेको देश कहाँसम्मको राम्रो छ, तपाईँहरू मूल्याङ्कन गर्नुहोला। यो भ्रष्टाचारी, यो दलालहरू, नेताहरूले गर्दा है। यसै क्रममा हामीले सिडिओ साहबसँग पनि कुराकानी गऱ्यौँ, के गल्ती छ हाम्रो? न हामी टायर बाल्छौँ, न हामी सडक जाम गर्छौँ, न हामी नेपाल बन्द गराउँछौँ। हाम्रो काम, हाम्रो अभियान शान्तिपूर्ण हो, खबरदारी गर्ने काम हो हाम्रो। यहाँ भ्रष्टाचार भइरहेको छ, तपाईँहरूले यहाँ हेरिदिनु पर्यो। हामीले खबरदारी गर्ने हाम्रो अभियानको काम हो। त्यो खबरदारी गराउँदा पनि सिडिओ साहबको ठाडो आदेशमा बाँकेको सिडिओ साहब रामबहादुर कुरुवाङ, रामबहादुर हुनुहुन्छ उहाँ, उहाँको ठाडो निर्देशनमा उहाँलाई प्रहरीले समातेर अहिले 2 दिन भइसकेको छ, जेलमा हालिएको छ। कारण उहाँले भ्रष्टाचार किन भइरहेको छ भेरी अस्पतालमा आवाज उठाएको कारण मात्रै, अरू केही पनि होइन। 70 करोड रुपियाँ भ्रष्टाचार गर्ने भ्रष्टाचारी, पानीको ट्याङ्की मुनि नुकाउने भ्रष्टाचारी, 17,000 नेपाली जनतालाई मार्ने आतङ्कवादी खुलेआम नेपालमा घुमिरहेको छ। स्वतन्त्र एकदम खुलेआम प्रहरीको दायाँ बायाँ सेक्युरिटी लिएर घुमिरहेको छ। तर एउटा नेपाली जनता जसले यहाँ भ्रष्टाचार भइरहेको छ, यो अस्पतालमा भ्रष्टाचार भइरहेको छ, जातीय विभेद भइरहेको छ, त्यो आवाज उठाउँदा उसले आज जेलमा कोचिएको छ। हेर्नुहोस् है, तपाईँहरूले मूल्याङ्कन गर्नुहोस्। 70 करोड भ्रष्टाचार गर्ने, पानीको ट्याङ्कीमा पैसा नुकाउने र 17,000 नेपाली जनतालाई मार्ने आतङ्कवादीहरू, भुपु आतङ्कवादीहरू खुलेआम छाती फुलाएर हिँडिरहेको छन्। तर जो एउटा सोझा सादा इमान्दार, जसले किन भ्रष्टाचार भइरहेको छ यहाँ, किन जातीय विभेद भइरहेको छ अस्पतालमा भन्दा उहाँलाई प्रहरीले समातेर लगिएको छ। म तपाईँहरूलाई नम्बर दिन चाहन्छु। यो नम्बरमा तपाईँले एकचोटि फोन गर्नुहोस्, सभ्य तरिकाले है, सभ्य तरिकामा उहाँलाई फोन गर्नुहोस्। बाँकेको सिडिओ साहबलाई, रामबहादुर कुरुवाङलाई फोन गर्नुहोस् सभ्य तरिकाले। उहाँलाई के सोध्नुहोस् भनेपछि शिवप्रसाद सुवेदी सरको गल्ती के थियो? यहाँ भ्रष्टाचार भइरहेको छ, यहाँ जातीय विभेद भइरहेको छ, त्यो भन्नु उहाँको गल्ती हो, त्यो खबरदारी गर्नु गल्ती हो भने उहाँलाई फाँसीमा झुन्डाइदिनुहोस्। तपाईँले भन्नुहोस् सिडिओ साहबलाई, अगर यहाँ भ्रष्टाचार भइरहेको छ, खबरदारी गर्न आउनुभएको छ, उहाँ खबरदारी गर्न जानुभएको थियो कि यो भेरी अस्पतालमा भ्रष्टाचार भइरहेको छ, जातीय विभेद भइरहेको छ, यहाँ राम्रो काम भइरहेको छैन, त्यो खबरदारी गर्न जाने क्रममा उहाँलाई सिडिओ साहबको आदेशमा प्रहरीले समातेको छ। तपाईँहरूले उहाँलाई सोध्नुहोस्। अगर त्यो सोध्नु र त्यो जानकारी गराउनु गलत हो भने उहाँलाई फाँसीमा झुन्डाइदिनुहोस्, होइन भने उहाँलाई तत्काल रिहा गरियोस् र 70 करोड भ्रष्टाचार गर्ने भ्रष्टाचारी र पानीको ट्याङ्की मुनि नुकाउने पैसा भ्रष्टाचारी र 17,000 नेपाली जनताको रगत चुस्ने आतङ्कवादीलाई प्रहरीको खोरमा हालियोस्। म तपाईँलाई सिडिओ साहबको नम्बर सार्वजनिक गर्न गइरहेको छु। रामबहादुर कुरुवाङ, बाँकेको सिडिओ साहब, सभ्य तरिकाले उहाँलाई फोन गर्नुहोस्। 98 580 27 777। फेरि सुन्नुहोला, 98 580 27 777। फेरि सुन्नुहोला, 98 580 27 777। यो हाम्रो बाँकेको सिडिओ साहबको नम्बर हो। सभ्य तरिकाले कुनै पनि गाली गलोज नगरिकन सिडिओ साहबलाई फोन गर्नुहोस् कि शिवप्रसाद सुवेदीको गल्ती के, फोन गर्नुहोला। त्यसै गरी हेलो सरकार, नेपाल सरकारको नम्बर हेल्पलाइन रहेको छ, नेपाल सरकारको नम्बर, उहाँलाई पनि फोन गर्नुहोस्। नेपाल सरकारलाई उहाँलाई पनि सोध्नुहोस् शिवप्रसाद सुवेदीको गल्ती के। नेपाल सरकारको नम्बर रहेको छ 98 511 45045। फेरि सुन्नुहोस्, हेलो सरकारको नम्बर 98 511 45045। यो हेलो सरकारको नम्बर हो। हेलो सरकारलाई फोन गर्नुहोस् र उहाँलाई पनि सोध्नुहोस् शिवप्रसाद सुवेदीको गल्ती के, भेरी अस्पतालमा भ्रष्टाचार भइरहेको छ, यहाँ जातीय विभेद भइरहेको छ, यो खबरदारी गराउनु के गलत हो? त्यो गलत हो भने गलत हो भन्नुहोस्, होइन भने उहाँलाई तत्काल रिहा गरियोस् भनेर सम्पूर्ण साथीहरूले पोस्ट गर्नुहोस्, फोन गर्नुहोस्, तर सभ्य भाषामा उहाँलाई फोन गरेर उहाँलाई सोध्नुहोस्। त्यो हाम्रो जान्ने अधिकार हो। 70 करोड भ्रष्टाचार गर्ने भ्रष्टाचारी खुलेआम घुमिरहेको छ, पानीको ट्याङ्की मुनि नुकाउने पैसा खुलेआम घुमिरहेको छ, 17,000 नेपाली जनताको रगत चुस्ने भुपु आतङ्कवादी खुलेआम घुमिरहेको छ।
भ्रष्टाचार गर्ने भ्रष्टाचारीहरू खुलेआम घुमिरहेको छन्, तर एउटा सोझा साझा इमान्दार मान्छे जसले यहाँ भ्रष्टाचार भइरहेको छ, यहाँ जातीय विभेद भइरहेको छ भन्ने आवाज उठाउँदा उहाँलाई प्रहरीले हिरासतमा लगिएको छ त्यहाँको सिडिओ साहबको आदेशमा। मूल्याङ्कन गर्नुहोस्, सत्यको साथ दिनुहोस्। सम्पूर्ण नेपाली जनता, आमा बुवा दिदी बहिनीहरूमा विनम्र 10 औँला जोडेर मेरो अनुरोध छ, सत्यलाई साथ दिनुहोस् र एकचोटि सिडिओ साहबलाई सभ्य भएर कल गर्नुहोस् र उहाँलाई सोध्नुहोस्। सिडिओ साहबको नम्बर म फेरि भन्न चाहन्छु, बाँकेको सिडिओ साहबको नम्बर, उहाँको नाम रहेको छ राम बहादुर कुरुमाङ। सिडिओ साहबको नम्बर 98 580 27 777। सभ्य भाषामा उहाँलाई फोन गरेर सोध्नुहोस् के गल्ती थियो शिवप्रसाद सुवेदीको, जुन उहाँको फ्यामिली, उहाँको छोराछोरी आत्तिनु भएको छ। कुनै उहाँले कसैको हत्या गर्नुभएको छैन, कसैलाई डाका डाल्नु भएको छैन, न चोरी गर्नुभएको छ, न कुनै गलत काम गर्नुभएको छ, तर उहाँ बिना कारण बस एउटा सत्यको बाटोमा हिँडिरहेको मान्छे जसले आवाज उठाएको छ कि यहाँ भ्रष्टाचार भइरहेको छ भेरी अस्पतालमा, त्यो आवाज उठाउने कारणले उहाँलाई जेलमा कोचिएको छ। निर्णय र न्याय दिलाउने काम तपाईँ हामी जनताको हातमा छ। होलान् केही पार्टीका झोलेहरू होलान्, केही पार्टीका कार्यकर्ताहरू होलान्, तर सबै नेपाली जनता त्यस्तो छैनन्। नेपाली जनतामा अहिले पनि आत्मसम्मान छ। हाम्रो नेपाली जनताहरूले एक बोतल रक्सी 2 लिटर पेट्रोलमा आफ्नो आत्मसम्मान बेच्नुहुन्न, यति मलाई विश्वास र घमण्ड छ। किनकि हरेक नेपाली जनता दुई टुक्रा मासुमा बिक्दैनन्, नेपाली स्वाभिमानी छन्। उहाँहरू हामीहरू कहिले पनि कसैको अगाडि झुकेको छैनौँ। त्यस्ता पनि वीर गोर्खाली नेपालीहरू छन् यो देशमा। केही होलान् पार्टीको टुक्रामा पल्ने, तर सबै नेपाली जनता त्यस्तो हुनुहुन्न। त्यसै कारण सच्चा देशभक्त नेपालीहरूलाई मेरो के अनुरोध छ, एकचोटि न्यायको लागि, सत्यको लागि आवाज उठाइदिनुहोस्। तपाईँहरूकै लागि हामीहरू खटिरहेको छौँ र हाम्रो टिम, हाम्रो नेपाल हामी नेपाली अभियानका टिम तपाईँको लागि, हामी सबैको लागि, हाम्रो भावी सन्तानको लागि लडिरहेको छौँ र फिल्डमा कुदिरहेको छौँ। त्यही फिल्डमा कुद्ने समयमा मेडिकल भूमाफियाहरू, जुन मेडिकलको जुन माफिया छन्, तिनीहरूको टाउको तातिएको छ, तिनीहरू बौखलाएको छन्, पागल भएको छन्। त्यसै कारण यस्तो भइरहेको छ। सुरेन्द्र, हाम्रो जुन डाक्टर केसी सर किन अनसन बस्नुहुन्छ? यही माफियाहरूको अन्त गर्नको लागि। तर उहाँलाई बार बार उहाँसँग झुटो सम्झौता गरिन्छ र उहाँ बार बार अनसन बस्नुहुन्छ। 25औं चोटि अनसन बसिसक्नु भएको छ यो भूमाफियाले गर्दा। यो भूमाफियाको लागि, यो जुन मेडिकल भूमाफिया छ, यसको हामीले अन्त गर्नुपर्छ। तपाईँ र हामी सबैको साथ चाहिन्छ। जब यो औँला 5तिर हुन्छ नि, यसले केही गर्न सक्दैन। यसले यसको अनुहार हेर्छ, यसले यसको अनुहार हेर्छ, यसले यसको अनुहार हेर्छ, यसले यसको अनुहार हेर्छ। जब यो एकजुट हुन्छ नि, अनि यसलाई कसैले हलाउन सक्दैन। अब स्वतन्त्र नेपाली जनता, सच्चा नेपाली जनता, इमान्दार नेपाली जनता अब एक हुने बेला आएको छ। अनि मात्र यो नाटक र नौटङ्की भन्नेहरूको बाह्र बजाइनेछ हामी सबैले मिलेर। त्यसै कारण सम्पूर्ण नेपाली जनतालाई एकचोटि न्यायको लागि आवाज उठाइदिनुहोस्। तपाईँहरूको एक आवाज, तपाईँहरूको एक पोस्ट, तपाईँहरूको एक कल हामीलाई अझै आत्मविश्वास बढाउनेछ र हाम्रो टिमलाई, र सत्यको जित हुनेछ। सत्यको जित हेर्न चाहनुहुन्छ भने साथ दिनुहोस् र असत्यकै साथ तपाईँले दिन चाहनुहुन्छ भने केही भन्नु छैन। अगाडि बढ्नुहोस्, साथ दिनुहोस्। यति भन्दै तपाईँहरूसँग म अहिलेको लागि बिदा लिन चाहन्छु। भोलि पुनः म सिडिओ साहबलाई मैले हिजो आज पनि फोन गरेँ र भोलि पनि म उहाँलाई फेरि फोन गर्नेछु र उहाँलाई फेरि भोलि पनि फोन गरेर म उहाँलाई फेरि पनि जानकारी गराउनेछु र भोलि म फेरि लाइभमा आउनेछु। सिडिओ साहबको भनाइ के रहेछ त्यो लिएर म फेरि लाइभमा आउनेछु। अहिलेको लागि यति भन्दै तपाईँहरूसँग म बिदा लिन चाहन्छु। तर एकचोटि अवश्य सिडिओ साहबलाई सोध्नुहोस्, त्यहाँका एसएसपी साहबलाई सोध्नुहोस्, शिव प्रसाद सुवेदीको गल्ती के? यति मात्रै सोध्नुहोस्, शिव प्रसाद सुवेदीको गल्ती के? भेरी अस्पतालमा भ्रष्टाचार भइरहेको छ, जातीय विभेद भइरहेको छ, यो भन्नु उहाँको गल्ती हो? हो भने हो भन्नुहोस्, होइन भने होइन भन्नुहोस्। होइन भने उहाँलाई किन जेलमा राखिएको छ? उहाँलाई तत्काल रिहा गरियोस्। सबैले आवाज उठाइदिनुहोस्। यति भन्दै तपाईँहरूसँग बिदा लिन चाहन्छु। जय नेपाल।